सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 6, जुन चाहिँ च्याप्टरको नाम हो Common Stock Analysis and Valuation। Final एक्जामको दृष्टिकोणले यो च्याप्टर एकदम भिभी आइरहेको छ, किनभने यो च्याप्टरबाट हाम्रो 15 + 2 गरेर 17 मार्क्सको र 10 + 2 गरेर 12 मार्क्सको सोध्ने गर्छ। अनि यो च्याप्टरमा हामीलाई जे कुरा पढ्नु छ त्यो हाम्रो न्यू होइन, किनभने हामी अलरेडी बिबिएस सेकेन्डहरूमा जे कुराहरू पढेछौँ त्यही कुराहरू पनि यहाँ दिएको छ, अलि एक्स्ट्राहरू पनि दिएको छ। त्यो हामी जानिलिन्छौँ भने हामी मजाले 10 + 2 नत्र 12 मार्क्स नत्र हामी 17 मार्क्स ल्याउन सक्छौँ। जस्तै यहाँ हाम्रो दिएको छ होइन, यो कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनलाई यदि पढ्नु छ भने यसलाई हामी दुईवटा च्याप्टर बुझेर पढ्छौँ, ठिक छ। दुईवटा च्याप्टर भनाइको अर्थ के हो त? फर्स्ट हाम्रो यो कमन स्टक एनालाइसिसलाई हामी फाइनान्सियल एनालाइसिस पनि भन्छौँ। के भन्छौँ त हामी? फाइनान्सियल रेसियो, जसलाई हामी फाउन्डेसन अफ कम्पनी एनालाइसिस पनि भन्छौँ। यो एउटा यो पढ्नु छ हामीलाई होइन, एउटा जसलाई हामी फाउन्डेसन अफ के भन्न सक्छौँ त? कम्पनी एनालाइसिस भन्न सक्छौँ, ठिक छ। अनि अर्को जुन पढ्नु छ त्यो भनेको हाम्रो के हो त? स्टक भ्यालुएसन मोडल हो होइन, यसलाई पढ्नु छ। भनाइको अर्थ यो च्याप्टरमा जुन च्याप्टरको नाम हो Common Stock Analysis and Valuation, यसमा दुईटा टपिक छ। एउटा फाइनान्सियल रेसियो छ। फाइनान्सियल रेसियोलाई हामी रेसियो एनालाइसिसको नामले पनि जानिरहेछौँ होइन। अनि पहिलादेखि जुन फर्मुलाहरू पढ्दै आएका छौँ त्यही फर्मुलाहरू पनि यहाँ पढ्नुपर्छ, ठिक छ। त्यही भएर म पहिला त्यो फाइनान्सियल रेसियो नपढाएर होइन, आज हामी के पढ्छौँ त? स्टक भ्यालुएसन पढ्छौँ। अनि स्टक भ्यालुएसनको रिलेटेड हाम्रो एनालाइटिकल एन्सर क्वेसनमा जुन हाम्रो न्युमेरिकल क्वेसनहरू देखाएको छ त्यसलाई हामी सोल्भ गर्ने गर्छौँ। किनभने यदि हामी विगतको इयरमा भनाइको अर्थ 2079 साललाई छोडेर 2078, 2077, 2076, 2075 यदि हामी त्यहाँको इयरहरूलाई यदि हामी हेर्छौँ भने त्यहाँको इयरहरूमा यो 15 मार्क्समा नै यसलाई हेराइएको छ। अनि जुन 15 मार्क्समा हेराइएको छ त्यही हाम्रो के हो त? स्टक भ्यालुएसन हो। यसपालि हाम्रो चाहिँ 10 + 2 गरेर 12 मार्क्सको दिएको छ, जुन चाहिँ हाम्रो रेसियो एनालाइसिसको आधारमा त्यो क्वेसन रहेको छ। त हामी त्यो पनि पढ्छौँ होइन, हामी रेसियो एनालाइसिस पनि पढ्छौँ। अनि हामी अलरेडी रेसियो एनालाइसिस पढेका पनि छौँ। हामी पहिला के गर्छौँ त? यो स्टक भ्यालुएसनको आधारमा जुन हाम्रो एनालाइटिकल एन्सर क्वेसन देखाइएको छ, त्यही भएर मैले के सोचेको छु कि यो स्टक भ्यालुएसनको तिनवटा फर्मुला छ, यो फर्मुलाहरूको बारेमा जानेर हामी एकैचोटि त्यो लङ क्वेसन पनि एउटै भिडियोमा क्लियर गर्न सक्छौँ। सानो भिडियो पनि हुन्छ अनि हामी यो मजाले पढ्न पनि सक्छौँ। फेरि हामी नेक्स्ट भिडियोमा फाइनान्सियल रेसियो भनाइको अर्थ रेसियो एनालाइसिसको फर्मुला लेखेर फेरि हामी रेसियो एनालाइसिसको रिलेटेड भिडियो होइन, भनाइको अर्थ रिलेटेड क्वेसनहरूलाई समस्यालाई समाधान गरेर हामी त्यो पनि त्यहाँ पढ्ने गर्छौँ। आजको यस भिडियोमा हामी यो स्टक भ्यालुएसनलाई पढ्छौँ। यो फाइनान्सियल रेसियो भनाइको अर्थ जुन रेसियो एनालाइसिस छ यसलाई हामी नपढेर हामी के पढ्छौँ त? यो स्टक भ्यालुएसनलाई पढ्ने गर्छौँ। अनि यो स्टक भ्यालुएसनको आधारमा नै बढीभन्दा बढी एनालाइटिकल क्वेसनहरू दिने गर्छ होइन। यदि हामी 78, 77, उता हाम्रो 76, 75, 74मा हेर्छौँ भने यही एनालाइटिकल एन्सर क्वेसनमा यही हाम्रो स्टक भ्यालुएसनको समस्याहरूलाई दिएको छ। त्यही भएर हामी पहिला यसलाई क्लियर गरौँ, त्यसपछि हामी फेरि नभए फाइनान्सियल रेसियोको फर्मुला लेखेर अनि फाइनान्सियल रेसियोको आधारमा जे जति हाम्रो क्वेसनहरू छ त्यसलाई पनि हामी सोल्भ गर्ने गर्छौँ। आज हामी पहिला के पढ्छौँ त? यो स्टक भ्यालुएसनलाई पढ्ने गर्छौँ। अब यो स्टक भ्यालुएसन मोडल भन्नेले के बताउँछ त? सेयर होइन, सेयर मूल्याङ्कनको विधिहरू। जस्तै हाम्रो मार्केटमा होइन स्टकहरूको प्राइस करेन्ट मार्केट करेन्ट हुन्छ नि त, करेन्ट प्राइस कस्तो छ, स्टकको करेन्ट प्राइस कस्तो छ होइन, करेन्टलाई हामी प्रेजेन्ट पनि भन्न सक्छौँ, इन्ट्रिजिट पनि भन्न सक्छौँ। भनाइको अर्थ आजको समयमा स्टकको प्राइस मार्केटमा के कस्तो रहेको छ भन्ने फाइन्ड आउट गर्नु नै हाम्रो के हो त? यो स्टक भ्यालुएसनले बताउने गर्छ या स्टक भ्यालुएसन हो। अब यो स्टक भ्यालुएसन भनाइको अर्थ अहिलेको समयमा हाम्रो मार्केटमा स्टकको प्राइस के कस्तो रहेको छ यो हामी फाइन्ड आउट गर्नको लागि पाँचवटा मोडलहरू छ होइन।
त्यो पाँचवटा मोडलहरूमध्ये भिभिआई चाहिँ हाम्रो के हो त? यो रहेको छ, डिभिडेन्ड भ्यालुएसन मोडल रहेको छ। नत्र हाम्रो अर्निङ पर सेयर पनि मोडल छ। त्यसपछि हाम्रो सेल्सको आधारमा पनि हामी यो स्टकको भ्यालुलाई फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै चाहिँ क्यास सेल्सको आधारमा पनि हामी यो यसलाई फाइन्ड आउट गर्न सक्छौँ होइन। यस्तो कुराहरू हाम्रो दिएको छ र एउटा हाम्रो बुक भ्यालु पर सेयरको आधारमा पनि हामी के गर्न सक्छौँ त? स्टकको प्राइसहरू पत्ता लगाउन सक्छौँ। भनाइको अर्थ स्टक होइन, स्टक भ्यालुएसनको मोडल हाम्रो पाँचवटा छ। त्यो पाँचवटा मध्ये हामीलाई मात्र यो the dividend valuation model पढ्नु छ। अनि एउटा छ हाम्रो 10 मार्क्समा हेराएको छ, त्यो भनेको हाम्रो के हो त? अर्निङ पर सेयरहरूको आधारमा पनि हामी के गर्न सक्छौँ त? यो स्टकहरूको भ्यालुलाई फाइन्ड आउट गर्न सक्छौँ। हामी कहीँ न कहीँ त्यो अर्निङ पर सेयरहरूलाई पनि पढ्ने गर्छौँ। तर हाम्रो मतलब भिभिआईको रूपमा के रहेको छ त? यो डिभिडेन्ड भ्यालुएसन मोडलको अनुसार रहेको छ। त्यही भएर हामी डिभिडेन्ड भ्यालुएसन मोडलको अनुसार नै गर्छौँ। अनि यो डिभिडेन्ड मोडल भ्यालुएसनको मोडल होइन, डिभिडेन्ड भ्यालुएसन मोडलको हाम्रो सेम टु सेम हामी अलरेडी बिबिएस सेकेन्ड इयरमा पढेका छौँ। त्यही कुराहरू बिबिएस सेकेन्ड इयरको हुबहु यहाँ रहेको छ। तर हाम्रो एउटा एक्स्ट्रा यसमा के पढ्नु छ त? अर्निङ पर सेयरको आधारमा पनि हामी स्टकको प्राइस फाइन्ड आउट गर्छौँ। त्यो पनि हामी पढ्छौँ 10 मार्क्सको क्वेसन गर्ने बेलामा। त्यसको पनि फर्मुला लेखेर म त्यसको पनि हिसाब गरेर तपाईँहरूलाई बुझाउने कोसिस गर्छौँ। अहिले हामी यो डिभिडेन्डको अनुसार नै पढ्छौँ। अब डिभिडेन्डको अनुसार हामी पढ्छौँ भने, अब डिभिडेन्डको अनुसार हामी स्टकको भ्यालुलाई फाइन्ड आउट गर्नु छ भने त्यो हामी ग्रोथको मोडल अनुसार हामी फाइन्ड आउट गर्ने गर्छौँ होइन। अब ग्रोथको मोडल हाम्रो तिनवटा छ होइन। अनि त्यो तिनटै खालको हाम्रो के हो त? हामी स्टकको भ्यालु फाइन्ड आउट गर्ने गर्छौँ यो तिनटै आधारमा। बुझिलिनुहोस् न, यो तिनवटा फर्मुला हो। अब जस्तै पी जिरोको भ्यालु निकाल्नु छ भने हामी कसरी पहिचान गर्न सक्छौँ कि हो यो पी जिरो नै निकाल्नु छ अनि यो पी जिरोमा यही नै फर्मुला लाग्छ त? त्यो भनेको हामी यो ग्रोथ मोडलबाट फाइन्ड आउट गर्ने गर्छौँ कि मतलब कुन फर्मुलामा कुन हाम्रो पी जिरोको फर्मुला लाग्छ, त्यो चाहिँ कस्तो आधारमा फाइन्ड आउट गर्छौँ त? यो ग्रोथ मोडलको आधारमा नै हामी के गर्ने गर्छौँ त? फाइन्ड आउट गर्ने गर्छौँ। जस्तै मानिदिनुहोस् यहाँ the zero growth model भनाइको अर्थ जीको भ्यालु त्यस्तो हाम्रो होइन, त्यस्तो ग्रोथ मोडल जहाँ हाम्रो जीको भ्यालु दिएकै हुँदैन, जीको भ्यालु जिरो हुन्छ होइन। जब जीको भ्यालु हाम्रो दिएको हुँदैन भने त्यो बेला हाम्रो स्टक भ्यालुएसनको हाम्रो भ्यालु अफ स्टकको फर्मुला बनाएको अर्थ पी जिरोको फर्मुला के भयो, के भइहाल्छ? D zero divide by KS भइहाल्छ। यो केएस भनेको हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो, जुन तपाईँहरूले थाहा होला होइन। केएस भनेको के हो त? हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो होइन। अनि यो डी जिरो भनेको के हो, डी वान भनेको के हो, म यहाँ लेखाइ नै दिएछु। पहिला म यो फर्मुला बुझाएर तब तल पनि आउँछु यो सब बताउनको लागि। अहिले हामी यो बुझ्छौँ the zero growth मोडलमा पी जिरोको फर्मुला के हुन्छ? D zero divide by KS। अब D zero divide by KS किन हुन्छ त? किनभने यहाँ जीको भ्यालु छैन, त्यही भएर। तर हाम्रो दुई नम्बर यसको होइन, अर्को हाम्रो अब अर्को पनि ग्रोथ मोडल यदि गिभेन छ या the constant yeah normal growth model दिन्छ भनाइको अर्थ, यो कन्स्टेन्ट ग्रोथ मोडल भनाइको अर्थ यदि एउटा जीको भ्यालु गिभेनमा छ भने, कतिवटा एउटा यदि जीको भ्यालु छ भने त्यस्तो कन्डिसनमा हामी पी जिरोको फर्मुला के लगाउन सक्छौँ? D one divide by KS minus G। के हामी लगाउन सक्छौँ त? डी वान होइन, D one divide by KS minus G या अरमा हामी गर्छौँ भने D zero into one plus G हुन्छ। यो मैले D zero into one plus G किन गरेछौँ? किनभने डी वानको यो फर्मुला हो D zero into one plus G होइन। अनि KS minus G, KS minus G नै हुन्छ। हेर्नुहोस् यहाँ जुन हाम्रो फर्मुला छ डी जिरो, त डी जिरो नै हुन्छ, डी जिरोको डी जिरो। अनि यो डी वानको भ्यालु निकाल्नु छ भने वान प्लस जी हामीसँग मल्टिप्लाई गराइदिन्छौँ। अब यो फरक के छ भने यहाँ केएस छ, त्यही भएर हाम्रो यहाँ केएस छ, तर यहाँ जीको भ्यालु गिभन छैन, त्यही भएर यहाँ हामी जी घटाएको छैन। तर यहाँ हाम्रो जीको भ्यालु अलरेडी गिभन हुन्छ, त्यही भएर हामी यहाँ जीलाई घटाउने गर्छौँ। अब अर्को हाम्रो फर्मुला के छ त? The super normal growth model, जसलाई हामी नन कन्स्टेन्ट ग्रोथ मोडल भन्छौँ। भनाइको अर्थ यसलाई हामी व्यवहारिक रूपमा बुझ्छौँ भने जीको भ्यालु दुई वा दुईभन्दा बढी हुन्छ भने त्यस्तो अवस्थालाई हामी के बुझ्न सक्छौँ त? कि यो चाहिँ हाम्रो सुपर नर्मल ग्रोथ मोडल हो होइन। अनि सुपर ग्रोथ मोडल भनाइको अर्थ यो नन कन्स्टेन्ट ग्रोथ मोडल हो। भनाइको अर्थ जीको भ्यालु दुई या दुईभन्दा बढी छ भने हामीलाई बुझ्नुपर्छ कि त्यो चाहिँ नन कन्स्टेन्ट ग्रोथ मोडल हो। अनि नन कन्स्टेन्ट ग्रोथ मोडलमा पी जिरोको फर्मुला हाम्रो के हुन्छ त?
D1 divide 1 plus KS को पावर 1 हुन्छ, plus D2 divide 1 plus KS को पावर 2 हुन्छ, plus D3 divide 1 plus KS को पावर 3 हुन्छ। अब यो नम्बर हाम्रो जति पनि दिन सक्छ होइन, त्यहाँ D1 भइहाल्छ, 1 प्लस केएस पावर एन हुन्छ, अनि जहाँ हाम्रो नम्बर इन्ड हुन्छ त्यही नै हाम्रो के हुन्छ त P1 divide 1 plus KS power n हुन्छ। यो म यो फर्मुलालाई एकदम मजाले बुझाउन के चाहन्छु होइन, यसले म बुझाउन कोसिस गरेँ जस्तै, अनि म हिसाबमा पनि बुझाउने कोसिस गर्छौँ। जस्तै हाम्रो यो नन कन्स्टेन्ट ग्रोथ मोडलको भनाइको अर्थ के यसले बताउन चाहन्छ कि अहिले हाम्रो जीको भ्यालु 2% छ होइन, 3 इयरसम्म, कति इयरसम्म, 3 इयरसम्म यदि जीको भ्यालु 2% छ अनि फेरि हाम्रो यो जीको भ्यालु 5% भइहाल्छ आफ्टर के त 4 इयर पछि। त यस्तो कन्डिसनमा जीको भ्यालु कतिवटा भयो त दुईवटा भएन, दुई वा दुईभन्दा बढी यदि जीको भ्यालु हुन्छ भने त्यो बेला हामी पी जिरोको फर्मुला यो लगाउने गर्छौँ। अब यो फर्मुला हामी लगाउने गर्छौँ भने कहाँसम्म लगाउने गर्छौँ त, जस्तै थ्रीसम्म हाम्रो कति छ 2% छ, अनि 3 इयर पछि हाम्रो भनाइको अर्थ 4 इयर पछि हाम्रो जीको भ्यालु कति हुन्छ 5% नै हुन्छ। भनाइको अर्थ 4 इयर पछि हाम्रो यो के हुन्छ त कन्स्टेन्ट भइहाल्छ। जहाँ कन्स्टेन्ट हुन्छ त्यसको अगाडिको जुन नम्बर हुन्छ त्यहाँसम्म हामीले जानुपर्छ। जस्तै यहाँ भनिरहेछ निकाल्नको लागि यहाँ 4 इयरसम्म भनिरहेछ, त हामी यहाँ 4 इयरसम्म नै जान्छौँ के, 4 इयरसम्म नै जान्छौँ, तर नम्बर हाम्रो कहाँसम्म हुन्छ त एक वर्ष होइन, एक वर्ष यो अगाडिको हामीलाई नम्बर लिनुपर्छ। जस्तै 3सम्म छ त हो त हामी D1 D2 D3 जान्छौँ, जहाँ 4 आउँछ यो 4सम्म हामी गर्छौँ, तर जहाँ 4 आउँछ त्यहाँ हाम्रो यहीँको भ्यालु हुन्छ, कहाँको भ्यालु यहीँको भ्यालु भइहाल्छ। जस्तै यहाँ D3 छ त यहाँ P3 भइहाल्छ, अनि 1 प्लस केएस 1 प्लस केएस नै हुन्छ, यहाँ 3 छ भने 3 नै हुन्छ। बुझ्नु भइरहेछ? यदि मानिदिनुहोस् यहाँ जीको भ्यालु 6% के दियो त 5 इयरमा दियो, त 5 इयरसम्म हामी गर्छौँ भने 4 इयरसम्म यो हामी लेख्नुपर्छ D1 D2 D3 D4, ठिक छ। जहाँ 5 को नम्बर आउँछ त्यहाँ P4 अनि के हुन्छ त 1 प्लस केएसको पावर 4 हुन्छ। म यो हिसाब बनाउने बेलामा पनि यसलाई मजाले फर्मुलालाई बुझाउन कोसिस गर्छौँ। अनि कहिलेकाहीँ हाम्रो के दिन्छ नि भ्यालु अफ स्टक होइन, आफ्टर 1 इयर भनिदिन्छ, आफ्टर 2 इयर भनिदिन्छ। त जति 1 इयर भनिरहेछ भने, 1 इयर भनिरहेछ भने यसलाई हामी काटिदिन्छौँ, ठिक छ। यसलाई हामी काटिदिन्छौँ भने यहाँ के भइहाल्छ D2 अनि D3 हुन्छ कि हुँदैन, अनि यहाँबाट 1 देखि नै स्टार्ट हुन्छ, ठिक छ। म यसको पनि फर्मुला याद गर्न तरिका बताइदिन्छु। जस्तै आफ्टर 1 इयर भन्छ, आफ्टर 2 इयर भन्छ, जति इयर भन्छ नि 1 इयर भनिरहेछ भने एउटालाई हामी काट्छौँ, 2 इयर भन्छ भने दुईटालाई काट्छौँ, अनि यहाँको फर्मुला हुन्छ तल हाम्रो 1 2बाट नै स्टार्ट हुन्छ। जस्तै मैले P1 भनिरहेको छ त्यसलाई छोपिदिएँ होइन, त्यो D2 आयो त D2, अनि 1 प्लस केएस हुन्छ नै, अनि 1बाट नै स्टार्ट हुन्छ, 1 हुन्छ 2 हुन्छ र यहाँ पर नम्बर आउँछ भने त्यो हाम्रो हुने गर्छ, ठिक छ। यति हाम्रो फर्मुला छ ग्रोथ मोडलहरूमा होइन। यति हामी फर्मुला जानिलियो भने केही छैन, यो हिसाब बनि नै हाल्छ, 3वटा मात्र फर्मुला छ। अब बुझ्नुपर्छ होइन कि यो D1 कसरी आउँछ, D2 कसरी आउँछ र D3 कसरी आउँछ र D4 कसरी आउँछ। त्यो D1 D2 या D3 हामीलाई बुझ्नु छ भने यसको फर्मुला छ। अनि यसको फर्मुला चाहिँ दुईवटा मेथडको छ, यो एउटा मेथड भयो अनि एउटा मेथड चाहिँ यो भयो। यो कुन कन्डिसनमा मेथड भयो त, यदि जीको भ्यालु कन्स्टेन्ट छ भने यो हाम्रो D1 D2 D3 D4 हामी निकाल्न सक्छौँ जीको भ्यालु कन्स्टेन्ट छ तब। यदि जीको भ्यालु नन कन्स्टेन्ट छ भने हामी यो फर्मुला लगाउँछौँ। जस्तै नन कन्स्टेन्टमा हामी यो फर्मुला लगाउने गर्छौँ होइन, नन कन्स्टेन्टमा हामी यो फर्मुला लगाउँछौँ र कन्स्टेन्टमा हामी यो फर्मुला लगाउने गर्छौँ। अब नन कन्स्टेन्ट भनाइको त जीको भ्यालु 2 वा 2 भन्दा बढी छ भने D1 को formula D0 into 1 plus G हुन्छ, D2 को formula D1 into 1 plus G हुन्छ। एउटा फर्मुला जानिलिनुहोस्, यहाँ D1 छ D0 भयो, यहाँ D2 आयो भने यहाँ D1 हुन्छ, यहाँ D3 छ भने यो D2 आइहाल्छ, यहाँ D4 छ भने यो D3 आइहाल्छ, बाँकी 1 plus G 1 plus G 1 plus G हुने नै गर्छ। भनाइको अर्थ एउटा कम हुन्छ, ठिक छ। D2 छ भने D1 हुन्छ, D3 छ भने D2 हुन्छ, D4 छ भने D3 हुन्छ, बाँकी 1 प्लस जी जस्ताको त्यस्तै। अब यदि जीको भ्यालु कन्स्टेन्ट छ भने, यदि जीको भ्यालु हाम्रो कन्स्टेन्ट छ भने त्यो बेला हाम्रो D1 को formula D0 into 1 plus G हुन्छ। अनि अब कन्स्टेन्ट छ, जीको भ्यालु कन्स्टेन्ट छ भने पावर हाम्रो 1 हुन्छ, जतिको निकालिरहेको छौँ त्यही नै पावर भइहाल्छ। D2 निकालिरहेको छौँ त D2 हुन्छ, बाँकी फर्मुला सेम नै हुन्छ, D0 1 plus G, D0 1 plus G, D0 1 plus G, D0 1 plus G। फरक के छ, जसको हामी निकाल्छौँ त्यसको पावर हामी गरिदिन्छौँ, जतिको हामी निकाल्छौँ त्यसको हामी के गरिदिन्छौँ, पावर गरिदिन्छौँ। जस्तै D5 निकाल्नु छ भने D0 1 plus जीको पावर 5, फर्मुला हाम्रो यही नै हुन्छ, मात्र पावर त्यही नम्बर भइहाल्छ जुन नम्बर हामीलाई निकाल्नु छ, ठिक छ। यो भयो।
अब यसमा हामी मतलब गिभनहरू दिन्छ, अब कुन कन्डिसनमा हामी D0 मान्छौँ र कुन कन्डिसनमा हामी D1 मान्छौँ त त्यो हाम्रो यहाँ दिएको छ। जस्तै करेन्ट डिभिडेन्ड दिन्छ, रिसेन्टली डिभिडेन्ड दिन्छ या पास्ट डिभिडेन्ड दिन्छ या टुडे डिभिडेन्ड दिन्छ भने हामीलाई बुझ्नुपर्छ कि यो D0 को भ्यालु हो, ठिक छ। अनि एक्सपेक्टेड डिभिडेन्ड या नेक्स्ट डिभिडेन्ड दिन्छ भने यसलाई हामीलाई बुझ्नुपर्छ कि यो चाहिँ के को भ्यालु हो त, D1 को भ्यालु हो। भनाइको अर्थ के भन्न खोजिरहेछ कि एक्सपेक्टेड डिभिडेन्ड या हाम्रो नेक्स्ट डिभिडेन्ड हाम्रो जे जति दिन्छ होइन, त्यही नै हाम्रो एउटा के हुन्छ त, यो D1 को भ्यालु हुने गर्छ। बाँकी क्वेसनमा कुनै पनि प्रकारको डिभिडेन्ड दिएको छ, पेड डिभिडेन्ड या रिसेन्टली डिभिडेन्ड या करेन्टली डिभिडेन्ड या पास्ट डिभिडेन्ड या टुडे डिभिडेन्ड, यो जे पनि दिन्छ भने त्यो कन्डिसनमा हाम्रो के हुन्छ त, यो D0 हुन्छ। अनि बाँकी अब एक्सपेक्टेड डिभिडेन्ड हामी कसरी चिन्छौँ, जब त्यो नेक्स्ट डिभिडेन्ड र हाम्रो एक्सपेक्टेड डिभिडेन्ड दिन्छ त्यसलाई हामी चिन्ने गर्छौँ कि यो भनेको के हो त, हाम्रो D1 हो। भनाइको अर्थ हामी यो बुझ्छौँ। यति बुझ्नुहोस्, D1 को भ्यालु जबसम्म एक्सपेक्टेड डिभिडेन्ड र नेक्स्ट डिभिडेन्ड लेखेर दिएको छैन तबसम्म त्यो D1 को भ्यालु हुँदैन। बाँकी क्वेसनमा जे पनि डिभिडेन्ड लेख्छ त्यो भनेको D0 नै हो। D1 कब हुन्छ, जब एक्सपेक्टेड डिभिडेन्ड र नेक्स्ट डिभिडेन्ड लेखेको हुन्छ तब नै D1 हुन्छ। बाँकी जुनसुकै लेखोस् त्यो भनेको हाम्रो के हो त, D0 भइहाल्छ। म क्वेसन गराउने बेलामा पनि यो सब कुराहरू बताउने गर्छौँ। यति हाम्रो फर्मुलाहरू छ होइन, ग्रोथ होइन। यो हामी जस्तै स्टक भ्यालुएसनको हामी स्टकको भ्यालु फाइन्ड आउट गरिरहेछौँ भने यति फर्मुलाबाट नै हामी के गर्न सक्छौँ त, फाइन्ड आउट गर्न सक्छौँ। अनि एउटा नि हाम्रो फर्मुला यसमा यो याद गर्नुपर्छ होइन, त्यो सिएपिएम मोडल हामीलाई थाहा छ नि, यो सिएपिएम मोडल होइन, यो सिएपिएम हाम्रो मोडल छ एउटा, जुनमा हामी के निकाल्ने गर्छौँ त, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने गर्छौँ। त रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला हाम्रो के थियो त, आरएफ प्लस हाम्रो आरएम माइनस के हुन्छ त, आरएफ, अनि इन्टु के हुन्छ त यहाँ बिटा अफ स्टक हाम्रो दिएको हुन्छ, जे दिन्छ त्यो। एउटा यो फर्मुला हामीलाई थाहा हुनु पर्यो होइन। यो अलरेडी हामी सिएपिएम मोडलमा हामी पढेछौँ, जहाँ हामी यो सिएपिएम मोडलले के बताउँछ कि यदि हाम्रो बाहिरको हामी यो रिस्क एन्ड रिटर्नमा पनि हामी पढेछौँ त्यो होइन, बाहिरको रिस्कहरूलाई त्यो मेजर गरिसकेपछि पनि त्यहाँबाट हाम्रो के कति रिटर्न आइरहेछ त्यसलाई नै हामी के भन्छौँ त, रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ। जसमा हाम्रो फर्मुला के हुन्छ, आरएफको मतलब रिस्क फ्री रेट हुन्छ, अनि यो आरएमको मतलब के हुन्छ, मार्केट रिस्क प्रिमियम होइन, यो हो। अनि आरएफको मतलब त्यही भइहाल्यो रिस्क फ्री रेट, अनि बिटा अफ स्टक भनेको त्यही हो। एउटा यो फर्मुला हामीलाई जान्नुपर्छ, बाँकी हाम्रो सबै यो रिलेटेडको हामी हिसाबले बनाउने गर्छौँ। ल अब हाम्रो यति नै फर्मुला भयो। अब यही फर्मुलाको आधारमा हाम्रो एनालाइटिकल क्वेसनहरू दिएको छ, जुन चाहिँ हाम्रो 15 मार्क्सको आउने गर्छ, यो हामी गर्ने गर्छौँ। ल जैसे हाम्रो यहाँ क्वेसनहरू दिएको छ होइन, यो चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 19 हो, जुन चाहिँ हाम्रो न्यू ओल्ड is गोल्डको होइन क्वेसन नम्बर 28 हो होइन। हामी गरिरहेछौँ यहाँ क्वेसन नम्बर 28, ठिक छ। यो क्वेसन नम्बर 28 हो, जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 19मा सोधेको थियो होइन। हामी यो पहिला एनालाइटिकलहरूलाई पढेर तब हामी फेरि डिस्क्रिप्टिभ क्वेसनलाई पनि पढ्ने गर्छौँ। यहाँ हाम्रो दिएको छ, अहिले हामी जुन भर्खर फर्मुला पढ्यो त्यो फर्मुलाको अनुसार हामी एउटा हिसाब पनि बुझिलिन्छौँ भने त्यो फर्मुला पनि हामी मजाले बुझ्न सक्छौँ र के कस्तो हाम्रो टाइपको क्वेसनहरू पनि आउँछ त्यो पनि हामी मजाले बुझ्न सक्छौँ। त्यही भएर फर्मुलाको रिलेटेड हामी हिसाबलाई सोल्भ गर्ने गर्छौँ। जस्तै यहाँ दिएको छ क्वेसनमा this year, यो साल होइन, मेरो नेपाल कम्पनी पेड होइन, अब त्यो मेरो नेपाल कम्पनी चाहिँ उसले पेड गरिरहेको छ स्टक होल्डर। अब यो कुनै पनि कम्पनीले स्टक होल्डरले के पेड गर्छ, डिभिडेन्ड पेड गर्छ, लेखेको पनि होला यहाँ एज एनुअल डिभिडेन्ड। ल यहाँ डिभिडेन्ड पनि दिइसक्यो अफ आरएस is 30। अब कति विद्यार्थीहरूको मतलब यहाँ कन्फ्युज हुनुहुन्छ उहाँहरूले कि यो चाहिँ D1 हो कि D0 हो। हेर्नुहोस् यो डिभिडेन्डको जुन हाम्रो यो 30 रुपियाँ छ होइन, यो 30को अगाडि के तपाईँको हेरिरहेको छ कहीँ एक्सपेक्टेड लेखिरहेको छ त, लेखिरहेको छैन। यदि एक्सपेक्टेड र नेक्स्ट लेख्छ तब बुझिदिनु होला कि यो चाहिँ हाम्रो D1 हो। बाँकी जे पनि लेखोस्, पेड भनोस्, रिसेन्टली भनोस्, प्रेजेन्ट भनोस्, करेन्ट भनोस्, यो सबै भनेको के हो त हाम्रो D0 हो। त सबभन्दा पहिला हामी यो क्वेसनको यहाँ हामी के गर्छौँ, सल्युसन गर्छौँ र पहिला के के कुराहरू दिएको छ त्यो पनि हामी गिभेनमा लेख्दै जान्छौँ। जस्तै यहाँ दिएको छ पेड डिभिडेन्ड भनेर दिएछ नि, त हामी यहाँ लेखिदिन्छौँ के त पेड डिभिडेन्ड भनाइको अर्थ के को भ्यालु भइहाल्यो? D0। अनि D0को भ्यालु हाम्रो यहाँ कति दिएको छ? आरएस 30 रुपियाँ दिएको छ। अब के भनिरहेछ? A share major of brokerage firm, यहाँ भनिरहेछ अब अ मेजर ब्रोकरेज फर्म, अब त्यही कम्पनीको जुन हाम्रो मेरो नेपाल कम्पनी छ त्यसको हुन्छ नि त ब्रोकरेज फर्म भनाइको त मध्यस्थकर्ता firm recently put out of report stating that in its opinion हैन। अब त्यो मेरो नेपाल कम्पनीको जुन ब्रोकरेज छ हैन, उसले चाहिँ आफ्नो ओपिनियन यहाँ के गरेको छ त? धर्ना, आफ्नो मतलब आफ्नो धारणालाई व्यक्त गरेको छ हैन। रिपोर्टिङ स्टेटिङ भनिरहेछ नि त, recently put out of reporting stating that in its opinion, उसले चाहिँ जुन ब्रोकरेज छ यो मेरो नेपाल कम्पनीको, उसले चाहिँ आफ्नो धारणा व्यक्त गरेको छ। त्यसको धारणा के रहेको छ? The company annual dividend should growth at the rate of 10% per year for each of the next 3 year। उसको धारणा के रहेको छ कि यो जुन कम्पनी छ मेरो नेपाल कम्पनी, उसले चाहिँ डिभिडेन्डमा 10%ले ग्रोथ हुन्छ। कति इयरसम्म त? 3 इयरसम्म के हुन्छ त हाम्रो ग्रोथ हुने गर्छ। त हामी यहाँ लेखिदिन्छौँ एनुअल हैन, एनुअल ग्रोथ रेट, जसले हामी के भन्छौँ त जी को भ्यालु भन्ने गर्छौँ। यो कति हाम्रो छ? 10%। कति इयरसम्म त हाम्रो 3 इयरसम्म हुन्छ हैन। यहाँ भनेको छ क्वेसनमा नेक्स्ट 3 इयरसम्म जे छ त्यो हामी यहाँ लेखिदिन्छौँ नेक्स्ट 3 इयरसम्म। भनाइको अर्थ 1 इयरमा 10 नै हुन्छ, 2 इयरमा 10 नै हुन्छ र 3 इयरमा कति हुन्छ त हाम्रो 10 नै हुने गर्छ। त्यसपछि के भनिरहेछ? And then level off and growth at the rate of 6% a year thereafter। अनि त्यसपछि हैन, त्यसपछि त्यो कम्पनीको हैन डिभिडेन्डको ग्रोथ हाम्रो 6%ले हुने गर्छ। भनाइको अर्थ 3 इयरसम्म 10% छ भने 3 इयर पछि के आउँछ हाम्रो? 4 इयर आउँछ नि। हो त 4 इयर पछि हाम्रो जी को भ्यालु के हुन्छ त? 6% नै हुने गर्छ। के हुने गर्छ त? 6% नै हुने गर्छ। बुझ्नु भइरहेछ? त हामी लेखिदिन्छौँ यहाँ annual growth rate after 3 years हैन। आफ्टर 3 इयर्स पछि हाम्रो एनुअल ग्रोथ रेट कति हुन्छ सालको हैन? 6%। बुझ्नु भइरहेछ नि यो? भनाइको अर्थ म यहाँ ब्राकेटमा बुझ्नको लागि के लेखिदिएँ कि हाम्रो फोर्थ इयरसम्म हैन, के इयरसम्म त? इयर फोरसम्म मानिलिनुहोस् न हैन, इयर फोरसम्म हाम्रो के हुन्छ त यो हुने गर्छ। इयर फोर या there after four हैन, इयर फोरसम्म या हामी लेख्न सक्छौँ there after हैन। क्वेसनमा जे लेखेको छ नि त्यो पनि हामी लेख्न सक्छौँ बुझ्नको लागि, there after पनि हामी यहाँ लेख्न सक्छौँ। भनाइको अर्थ 3 इयर पछि के आउँछ? 4 आउँछ नि। हो त इयर 4 या 3 वर्षपछि हाम्रो जीको भ्यालु के हुन्छ त? 6% नै हुन्छ। त्यो काना 4 होस्, त्यो काना 5 होस्, त्यो काना 6 होस्, त्यो काना 7 होस्, त्यो काना 8 होस्, त्यो काना 9 होस्, मतलब जति पनि हुनसक्छ। त्यो पछि हाम्रो के छ त? कन्स्टेन्ट छ। कुन इयरदेखि? 4 इयरदेखि। यो हामीलाई बुझ्नुपर्छ। त्यसपछि के भनिरहेछ यही क्वेसनमा? एकर्डिङ टु कन्सेन्सस हैन एस्टिमेट प्रोभाइडेड बाई हैन analyst the stock beta is 1.4% दिएको छ हैन। बेटा स्टक हाम्रो दिएको छ हैन, जसलाई हामी बिटा स्टक पनि भन्न सक्छौँ। यसलाई हामी बिटा स्टक दिएछ भने यहीँ भन्छौँ। यो कति दिएछ? 1.4% दिएको छ। अनि रिस्क फ्री रेट पनि दिएको छ हैन, रिस्क फ्री रेट अहिले म केही गरेको छैन, ठिक छ, जुन छ त्यही मैले सारेको छु। 5% छ त 5%। एन्ड मार्केट रिटर्न कति छ हाम्रो? 14% हैन। मार्केट रिटर्नलाई हामी आरएम भन्छौँ। यो कति छ हाम्रो? 14% छ। बुझ्नु भइरहेछ? यो कहिलेकाहीँ हाम्रो दिइहाल्छ, रिस्क फ्री रेट प्रिमियम पनि दिइहाल्छ हैन, मार्केट रिस्क प्रिमियम पनि दिइहाल्छ। त त्यो भनेको आरएफ हैन, आरएम माइनस आरएफको भ्यालु दिन्छ हैन। यो बुझिदिनु होला। यति हाम्रो क्वेसनमा गिभेन छ। अनि भनिरहेको छ ए नम्बरमा निकाल्नको लागि what is the required rate of return। ल यही भनिदियो नि त म भर्खर नै के भन्यो त required rate of return निकाल्नको लागि हामी सिएपिएम मोडल युज गर्ने गर्छौँ। हामी यहाँ लेखिदिन्छौँ क्यालकुलेसन Calculation of required rate of return हैन। क्यालकुलेसन अफ रिक्वायर्ड रेट of रिटर्नको हाम्रो फर्मुला के हुन्छ त? R is equal to हाम्रो फर्मुला सिएपिएम मोडल अनुसार यहाँ लेखिदिनु होला कि यहाँ calculation of required rate of return with के त सिएपिएम मोडल यहाँ लेखिदिनुहोस् हैन। Calculation of required rate of return with के त अफ यहाँ लेखिदिनुहोस् सिएपिएम मोडल पनि लेख्न सक्नुहुन्छ, किनभने सिएपिएम मोडल अनुसार हाम्रो रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला के हुन्छ त? R is equal to RF plus यहाँ हाम्रो फर्मुला हुन्छ आरएम माइनस आरएफ अनि इन्टु हाम्रो के हुन्छ त बिटा अफ स्टक हुन्छ। कति सिम्पल छ हैन। म यही लाइनमा गरिदिउँ त। आरएफ को भ्यालु कति? आरएफ को भ्यालु 5% प्लस आरएम को भ्यालु कति? 14, फेरि हाम्रो आरएफ को भ्यालु 5 अनि बिटा अफ स्टकको भ्यालु कति? 1.4। यो हामी सबै सोल्भ गर्छौँ हैन। यो 5 प्लस यो 14बाट 5 जान्छ भने कति हुन्छ? 9 अनि इन्टु यो कति हुन्छ? 1.4। अब यो हामी गुणा भागा गर्छौँ भने कति हुन्छ? हामी पहिला यसलाई के गर्छौँ त? गुणा गर्ने गर्छौँ। यहाँ यदि हामी गुणा गर्छौँ भने कति हुन्छ? 5 हैन, 9 इन्टु 1.4 हामी गर्यो भने 12.6 अनि प्लस हामी 5 जोड्यो भने यो कति हुन्छ? 17.6% हाम्रो यहाँ हुने गर्छ। ठिक छ, कति हुन्छ हाम्रो? 70.6% हुने गर्छ। यो बुझ्नुभयो? यो बुझ्ने भयो नि। तब हामी यहाँ लेख्न सक्छौँ के त? हामी यहाँ लेख्न सक्छौँ द हैन required rate of return is कति त? 70.6% हामी लेख्न सक्छौँ। कति सिम्पल छ हैन। अब हामी बी नम्बरमा के क्यालकुलेसन गर्छौँ? यहाँ बी नम्बरमा के भनिरहेछ? What is the maximum price you should be willing to pay for this stock? यो जुन हाम्रो यो मेरो कम्पनीको जुन स्टक छ, यो स्टकको तपाईँ म्याक्सिमम प्राइस कति तिर्नुहुन्छ? त हामी म्याक्सिमम प्राइस किन तिर्छौँ? पहिला हामी एक्चुअल फाइन्ड आउट गरिलियौँ कि यो स्टकको प्राइस हाम्रो कति छ मार्केटमा। त जब यो मानिदिनुहोस् कि मार्केटमा प्राइस हाम्रो 200 छ, त हामी 200 नै तिर्छौँ। हामी किन बढी तिरेर तिर्छौँ होइन? बढी हामी किन तिर्छौँ? त त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्छ कि यो मार्केटमा पहिला स्टकको प्राइस के कस्तो छ, तब हामी डिसिजन गर्छौँ कि म्याक्सिमम कति तिर्छौँ। त जति हाम्रो स्टकको प्राइस हुन्छ त्यति नै तिर्छौँ, न त्योभन्दा बढी तिर्छौँ न त्योभन्दा हामी कम तिर्छौँ। यस्तो मिलाएर लेख्नुपर्छ लास्टमा होइन। पहिला हामीलाई निकाल्नुपर्छ क्यालकुलेसन अफ के त, यो बी नम्बरको हाम्रो भनिरहेछ नि त the maximum price you should be होइन। त हामी यहाँ लेखिदिन्छौँ भाषामा के त we should होइन be willing to pay for this, अनि जुन हाम्रो स्टकको भ्यालु आउँछ त्यो हामी लेखिदिन्छौँ। पहिला हामी यो स्टकको भ्यालु निकालौँ होइन। बी नम्बरमा क्यालकुलेसन अफ के त, क्यालकुलेसन अफ स्टक भ्यालु होइन, calculation of current stock value अहिलेको मार्केटमा निकाल्नु पर्यो नि त। मार्केटमा हाम्रो यो स्टकको भ्यालु कति छ, calculation of current stock price के छ जसले हामी P0 मान्छौँ होइन, यही नै हामी निकालिरहेछौँ। Calculation of current stock price जसले हामी P0 मान्छौँ, त्यहाँ हामी अब फर्मुला लेख्छौँ। P0 को फर्मुला याद गर्नुहोस् त, जब 2 या 2 भन्दा बढी जीको भ्यालु दिन्छ भने त्यो बेला हाम्रो फर्मुला के हुन्छ त 3 छ, 3 देखि 4 छ, 4मा नै कन्स्टेन्ट छ त हामी 4सम्म लेख्छौँ, D1 D2 D3। अनि जहाँ 4 को भ्यालु लेख्नु छ नि त, जहाँ 4 को भ्यालु लेख्नु छ त्यहाँ हामी P लेखिदिन्छौँ। यहाँ जे जति हुन्छ त्यही नै 3 को 3 हुन्छ, यहाँ जति नम्बर त्यति नै नम्बर यहाँ हुन्छ। फरक के छ, जहाँदेखि हाम्रो कन्स्टेन्ट छ नि त्यसको अगाडि 3 इयरसम्म हामीलाई जानुपर्छ र त्यसपछि जहाँ कन्स्टेन्ट आउँछ त्यो बेला हाम्रो P भइहाल्छ। अनि P number यहाँ जति हुन्छ त्यति नै नम्बर यहाँ हुन्छ। अब हेर्नुहोस् त, मैले के लेखेको थिएँ, 1 प्लस केस लेखेको थिएँ। यहाँ पनि हाम्रो के हुन्छ त 1 प्लस केस नै हुन्छ, यहाँ पनि हाम्रो के हुन्छ त 1 प्लस केस नै हुन्छ, यहाँ पनि हाम्रो के हुन्छ त 1 प्लस केस नै हुन्छ। अब फरक के हुन्छ त 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, अनि यहाँ जति हुन्छ त्यति नै हाम्रो कहाँ हुन्छ, यहाँ हुन्छ। अनि बिचमा के हुन्छ त प्लसको चिन्ह हुन्छ। भइहाल्यो फर्मुला, हामी यही फर्मुला पढेका थिएँ होइन। फर्मुला बुझ्नुभयो? 4सम्म छ त्यही भएर 4सम्म जानु होला, तर जब 4सम्म जानु छ भने यसैको भ्यालु लेख्नु होला D3, D3 छ भने P3, अनि यहाँ 3 छ भने यहाँ 3। बुझ्नुभयो? भनाइको अर्थ 4 छ, त त्यसको अगाडि 3 इयर्ससम्म त हाम्रो D1 D2 D3 हुन्छ, तर 4मा गइसकेपछि हाम्रो पी भइहाल्छ अनि यहाँ जे नम्बर हुन्छ त्यही नै नम्बर हाम्रो यहाँ हुने गर्छ। या त्यस्तो बुझ्नु भइरहेको छैन भने यस्तो बुझ्नुहोस्, 4 इयर छ त 4 इयरसम्म जानु छ अनि जहाँ हाम्रो लास्ट छ नि त्यहाँ हाम्रो पीवाला फर्मुला लेखिदिनु छ। भनाइ गर्दा पी अनि यहाँ जति हुन्छ त्यति नै यहाँ लेखिदिनुहोस्, भइ नै हाल्छ। यो भयो हाम्रो फर्मुला। अब फर्मुलाको एकर्डिङ अनुसार हेर्नुहोस् त, हामीलाई D1 को पनि भ्यालु चाहियो, D2 को पनि भ्यालु चाहियो, D3 को पनि भ्यालु चाहियो र P3 को पनि भ्यालु चाहियो। अब यहाँ हामीसँग त D0 को भ्यालु छ, त हामी अब के गर्छौँ त यो D1 D2 र D3 को भ्यालुहरू हामी निकाल्ने गर्ने गर्छौँ। मैले यहाँ कहाँ निकालिदिउँ त? मैले यहाँ नै निकालिदिइरहेको छु, ठिक छ। पहिला हामी के गरौँ त, यहाँ भइहाल्छ होइन, हामी यहाँ निकाल्न सक्छौँ होइन, हामी यहाँ निकाल्न सक्छौँ मजाले, केही प्रब्लम हुँदैन। जस्तै मानिदिनुहोस् कि हामीलाई अब के को भ्यालु चाहियो, यहाँदेखि D1 को भ्यालु चाहियो नि, त D1 is equal to हाम्रो फर्मुला के थियो त, D0 अनि 1 प्लस जी, अनि 1 इयरको छ भने ग्रोथ पनि 1 इयरको नै हुन्छ। त हेर्नुहोस् त यहाँ D0 को भ्यालु कति, 30 छ, त 30 भइहाल्छ। अनि 1 प्लस जीको भ्यालु हामी यहाँ 1 इयरमा 1 इयरसम्म त 10% नै छ, 10%लाई फ्र्याक्सनमा चेन्ज गरिदिनुहोस् त कति हुन्छ, 0.1 नै हुन्छ हो। अब यसलाई हामी सोल्भ गर्छौँ भने यो हामीलाई क्यालकुलेटर गर्नुपर्छ। क्यालकुलेटर हामी गर्छौँ भने यो कति हुन्छ, यो हामी यहाँ अब क्यालकुलेटर गर्छौँ होइन। जस्तै यहाँ दिएको छ 30 इन्टु होइन, 30 इन्टु यो पहिला हामीलाई जोड्नुपर्छ, 1 प्लस 1 प्लस 0.1 हामी जोड्छौँ भने कति हुन्छ, 1.1 हुन्छ। अनि इन्टु हामी 30 गरिदिन्छौँ भने कति हुन्छ, यो हाम्रो 33 आयो। कति आयो जी, 33 आयो। के को भ्यालु आयो, D1 को भ्यालु आयो। अब त्यस्तै हामी निकालिदिन्छौँ D2 को भ्यालु। त D2 को भ्यालुमा D1 हुन्छ अनि 1 प्लस जी नै हुन्छ। त D1 को भ्यालु अब यो हामी राख्छौँ, ठिक छ, 33 राख्छौँ अनि 1 प्लस जीको भ्यालु त त्यति नै हुन्छ, 0.1 नै हुन्छ, किनभने 3 इयरसम्म जीको भ्यालु त्यति नै राख्नु छ, 10% नै राख्नु छ। अनि 10%को फ्र्याक्सन हाम्रो के हुन्छ, 0.1 नै हुन्छ। त्यो 0.1 प्लस फेरि हामी 1 गरिदिन्छौँ, भनाइ गर्दा 1.1 इन्टु फेरि हामी 33 गरिदिन्छौँ भने कति हुन्छ, 36.3 हुन्छ। त फेरि हामी यहाँ कति लेखिदिन्छौँ, 36.3। त्यस्तै फेरि D3 पनि निकाल्छौँ, त्यहाँ D2 हुन्छ अनि 1 प्लस जी हुन्छ। त D2 को भ्यालु यहाँ कति आएछ, 36.3 अनि 1 प्लस यहाँ जीको भ्यालु त्यति नै हुन्छ, किनभने 3 इयरमा पनि जीको भ्यालु 10% नै छ। यो पनि हामी गर्छौँ भने 36.3 गुणे यो हाम्रो गरिरहेछौँ भने कति आइरहेछ, 1.1 इन्टु 1.1 हाम्रो गरिदिन्छौँ भने कति हुन्छ यो, 39 पोइन्ट हाम्रो कति हुन्छ यो 93 हुने गर्छ। बुझ्नुभयो, यो भयो। अब हामीले निकाल्नुपर्छ के त, D4 पनि निकालिदिनुहोस्। किन? किनभने D4 को काम लाग्छ, म एकछिनमा बताउँछु होइन। D4 को फर्मुला फेरि हाम्रो के भइहाल्छ, D3 अनि 1 प्लस के भइहाल्छ यहाँ, हाम्रो 1 प्लस जी भइहाल्छ। त D3 को भ्यालु यहाँ कति आएछ, 39.93 आएछ। अनि 1 प्लस जीको भ्यालु 4 इयरमा कति, 4 इयरमा कति, 6%, त्यही भएर यहाँ 0.06 हुन्छ, किनभने हामी 6%को फ्र्याक्सन गर्छौँ भने 0.06 हुन्छ। अनि प्लस हामी 1 गरिदियो भने 1.06 हुन्छ। अनि मल्टिप्लाई हामी कति गरिदिन्छौँ, 39.93, 39.93 हामी गरिदियो भने कति आउँछ यो, 42.3258 आउँछ होइन, 42.3258 होइन, 3258 आउने गर्छ। यो भयो हाम्रो D1, D2 र D3 र D4 को भ्यालु हामी निकाल्यो। अब P3 को पनि भ्यालु निकालिदिनुहोस् न होइन, P3 को पनि भ्यालु हामी निकालिदिन्छौँ, ठिक छ। P3 को पनि भ्यालु हामी के गर्न सक्छौँ त यहाँ निकाल्न सक्छौँ। जस्तै अब P3 को फर्मुला याद गर्नुहोस् त, हाम्रो कन्स्टेन्ट होइन, नन कन्स्टेन्ट ग्रोथ मोडलमा होइन, कन्स्टेन्ट ग्रोथ मोडलमा फर्मुला हाम्रो के थियो त, P0 को फर्मुला मैले लेखेर अब म बुझाउन कोसिस गर्छु। P0 को फर्मुला यहाँ के थियो त, D1 थियो अनि यहाँ केएस माइनस जी थियो। P0 छ भने D1 छ, P0 छ भने D1 छ। त्यस्तै जब हाम्रो P3 हुन्छ नि, जब P0 त D1, जब P3 हुन्छ भने के भइहाल्छ, D4 भइहाल्छ, ठिक छ। जब 0 छ भने 1 त 3 छ भने 4, किनभने एउटा बढी छ त यहाँ पनि एउटा बढी, अनि यो त हाम्रो जस्ताको त्यस्तै नै हुन्छ, बुझ्नुभयो? त्यही भएर हामी P3 यदि निकाल्छौँ भने यो हामी फर्मुला यहाँ लगाउन कोसिस गर्छौँ। भनाइको अर्थ P3 को फर्मुला के भइहाल्छ त? D4 अनि केएस माइनस जी। त D4 को भ्यालु यहाँ हामी निकालेछौँ 42.32 होइन, 42.3258 डिभाइड बाई केएसको भ्यालु। केएसको भ्यालु हामी निकालेछौँ त, केएसको भ्यालु यहाँ छ नि त। Calculation of required rate of return भनौँ, यसलाई हामी आरले पनि भन्छौँ। अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो त हाम्रो? केएस पनि हो, थाहा छ नि यो हाम्रो के हो त? केएस पनि हो। केएस भनौँ या यसलाई हामी आर भनौँ। बुझ्नको लागि मैले आर लेखेको थिएँ, तर तपाईँहरूलाई यो आफै थाहा छ, किनभने हामी केडी पनि यसलाई नाम दिएर पढेका छौँ होइन, कहीँ न कहीँ, ए होइन, रिक्वायर्ड रेट अफ रिटर्न यो सबै हाम्रो के हो त? केएस हो, ठिक छ। त हामी यहाँ केएस यसलाई बुझ्ने गर्छौँ। त यहाँ केएसको भ्यालु हाम्रो कति आएछ? रिक्वायर्ड रेट अफ रिटर्न हाम्रो के हो त? केएस होइन त? त केएसको भ्यालु कति आएछ? 7.6 आएछ, 7.6%। त्यो 70 होइन, 70 हो नि, 7 होइन, 17.6%लाई हामी फ्र्याक्सनमा गर्छौँ भने कति हुन्छ? यो हामी फ्र्याक्सनमा गरिदियो त 0.176 हुन्छ। अनि माइनस जीको भ्यालु यहाँ, अब जीको भ्यालु कति हुन्छ? 4 इयरमा नै हामी हेर्छौँ होइन, 4 इयरमा नै हाम्रो जीको भ्यालु कति छ त? जस्तै D4 छ भने यहाँको 4 इयर हामी लिन्छौँ, त 4 इयरमा जीको भ्यालु कति छ? 0.06 छ। त यहाँबाट हाम्रो कति भ्यालु हुन्छ? 42.3258 अनि डिभाइड बाई यो हामी घटाइदिन्छौँ, 0.176 माइनस 0.06, त यो यहाँ हुन्छ 0.116 हुन्छ होइन। अब यो हामी डिभाइड गरिदिन्छौँ, 42.3258 डिभाइड बाई 0.116। यो हामी गरियो भने यहाँ कति आइरहेछ? 364.877 आइरहेछ। यो भनेको के आयो त? हाम्रो P3 को भ्यालु आयो। अब हामी के गर्छौँ त? यहाँ भ्यालुहरू फाइन्ड आउट गर्छौँ र हिसाबलाई बनाउने कोसिस गर्छौँ। अब D1 को भ्यालु यहाँबाट लिनु होला, कति छ? 33 छ। यहाँ हाम्रो कति हुन्छ त? 33। अनि 1 प्लस केएस चाहियो, त 1 प्लस केएसको भ्यालु यहाँ हामीलाई थाहै छ नि त यो। तब हामी फ्र्याक्सनमा लेख्छौँ, अनि भर्खर फ्र्याक्सन हामी यहाँ लेखेछौँ त 0.176 हुन्छ, हामी त्यही लेख्छौँ, 0.176 भइहाल्छ, ठिक छ। अनि पावर 1 गरेपछि त्यति नै हुन्छ, गर्नु छ भने गर्नुहोस्, लेख्नु छ भने लेख्नुहोस्, नत्र छोडे पनि केही प्रब्लम हुँदैन, किनभने 1 गरेपछि त्यति नै हुन्छ। यो D2 को भ्यालु कति? 36.3 छ होइन, यहाँ हाम्रो कति भइहाल्छ? 36.3 अनि 1 प्लस केएसको भ्यालु त यही नै हुन्छ 0.176, अनि यसको पावर त 2 हुन्छ, त पावर त गर्नुपर्छ 2 होइन। फेरि प्लस यो यहाँसम्म तानिदिनु होला, यो फेरि हाम्रो प्लस D3 को भ्यालु कति छ त्यहाँ? 39.93, 39.93 अनि 1 प्लस केएसको भ्यालु कति? 1 प्लस केएसको भ्यालु 0.176 को पावर 3 छ यो, त 3 अनि प्लस यहाँ P3 को भ्यालु हामी यहाँ निकालेछौँ 364 पोइन्ट कति 877 डिभाइड बाई 1 प्लस केएसको भ्यालु त यति नै हुन्छ 0.176 अनि डिभाइड पावर 3 छ, त यहाँ पनि कति हुन्छ? 3 नै हुने गर्छ। भनाइको अर्थ यसको भ्यालु र यसको भ्यालु सेम हुन्छ। हामी के गर्छौँ त? सबैको भ्यालु आइहाल्यो, तब हामी यसलाई अब के गरिदिन्छौँ? क्यालकुलेसन गरिदिन्छौँ होइन। अब तपाईँहरू त आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ, तर म पनि गरिदिरहेको छु। केही गर्नु छैन। यो बनेको कति भयो? 33 भयो होइन। यो भनेको हाम्रो कति भयो? 33को 33 नै हुन्छ। अनि हामी जोड्छौँ भने कति हुन्छ? 1.176 हुन्छ। अनि यो प्लस यो हामी गऱ्यौँ भने 36.3 अनि डिभाइड बाई, मैले नभए यसको डाइरेक्ट जोडेर यसलाई जोडेर म होल स्क्वायर गरिदिइरहेको छु, ठिक छ। यो म जोडेर यसको होल स्क्वायर गर्छु भने 1 प्लस 0.176 त यो कति हुन्छ हाम्रो? 1.176को पावर हामी 2 गर्छौँ भने यो हुन्छ 1.3829 हुने गर्छ। प्लस यो हाम्रो 39.93 हुन्छ। अनि यो हामी जोड्छौँ, फेरि अब यसको पावर हामी गरिदिन्छौँ 1.176 होइन, 1.176, 1.176को पावर क्यू, पावर हामी क्यू गर्छौँ त यो कति हुन्छ? 1.6263 अनि प्लस यो हामी गर्छौँ। अब यो त हाम्रो त्यति नै हुन्छ यो पनि हैन, 364.877 अनि डिभाइड बाई यो हामी गर्छौँ भने कति हुन्छ, किनभने यो यसको भ्यालु यसको भ्यालु सेम टु सेम छ, त्यही भएर यसको पनि भ्यालु हाम्रो के आउँछ त? सेम टु सेम नै आउँछ। यो भयो। अब मैले यहाँ गर्न स्टार्ट गरेँ, यो भयो सबैको पावर। अब म डिभाइड गर्दै जान्छु, ठिक छ। यो 33 डिभाइड बाई 33 डिभाइड बाई हाम्रो कति हुन्छ त? 1.176। 33 डिभाइड बाई 1.176 गरेपछि जुन एन्सर आउँछ त्यो एन्सर हाम्रो कति हुन्छ त? 28.061 प्लस फेरि मैले यो डिभाइड गरेँ हैन, यो डिभाइड बनाएको त 36.3, 36.3 डिभाइड बाई यहाँ हाम्रो 1.383829, 36.3 डिभाइड बाई 1.3829 हामी गऱ्यौँ भने कति आउँछ यो? 26.2491, 26.2491 प्लस फेरि अब हामी यो गरिदिन्छौँ यो वाला 39 पोइन्ट हैन 93 डिभाइड बाई 39.93 डिभाइड बाई 1.626263, यो हामी गऱ्यौँ भने कति आइरहेछ? 24.55 प्लस यो अब हामी गर्छौँ यो वाला त 364.877, 364.877 डिभाइड बाई 1.62 हैन, 6263 नि यहाँ छ हैन, 6263 छ, पोइन्टले केही फरक पनि पर्दैन हैन। 364.877 डिभाइड बाई 1.6263 हामी गऱ्यौँ भने यसको भ्यालु कति आउँछ हाम्रो? 224.36 आउने गर्छ। अब यो सबै हामी जोडिदिन्छौँ प्लस हैन, प्लस कति? 24.55, 24.55, फेरि प्लस, फेरि प्लस 26.2491, 26.2491, फेरि प्लस, फेरि प्लस यो हाम्रो हुन्छ 28.061। यो हाम्रो कति भयो जोडेपछि? 303 हैन, 303.22 आउने गर्छ। यो भनेको हाम्रो के भयो त? यसको एन्सर भयो हैन। अब क्वेसनमा भनिरहेछ, के भनिरहेछ क्वेसनमा? क्वेसनमा हाम्रो भनिरहेको थियो the maximum price हैन, the maximum price should हाम्रो के भनिरहेछ, हाम्रो एन्सर यति छ नि त हैन, हाम्रो एन्सर यति नै छ 3 पोइन्ट हैन, 303.21, ठिक छ यो 303.21 या 21 त्यो फरक पर्दैन हैन, यति नै हाम्रो हुने गर्छ। यो हाम्रो भयो यसको भ्यालु भयो। अब के भनिरहेछ यहाँ? What is the maximum price you would be willing to be pay हैन, we would भनिरहेछ। त हामी अब के गरिदिन्छौँ द हैन, the maximum price we हामी गर्छौँ we should हैन, we should be के त विलिङ भनिरहेछ, we should be willing to pay for this stock, for this stock is Rs कति? 303.22 हाम्रो आएछ। यो फ्र्याक्सन हामी पुरै लिएर गरेछौँ नि, त्यही भएर 22 हाम्रो के हुन्छ त यसको एन्सर हुन्छ। अब हेर्नुहोस्, जब स्टकको प्राइस 303 रुपियाँ छ भने तपाईँ न बढी तिर्नुहोस् न तपाईँ कम तिर्नुहोस्, जति छ त्यति नै हामी तिर्छौँ हैन। यो भयो हाम्रो के को भ्यालु त, यो हाम्रो बी नम्बरको एन्सर क्वेसन, हाम्रो बी नम्बरको हाम्रो के भयो त क्वेसन भयो। अब हामी चाहिँ के गर्छौँ त क्वेसन नम्बर सी, क्वेसन नम्बर C यसलाई मेटेर हैन भनाइको अर्थ हाम्रो गिभेन त यहाँ छमा छ हैन, गिभेन त हाम्रो यो भयो, ए नम्बर यहाँ हामी बनाइदियो, एकै लाइनमा यसको एन्सर आयो। तर बी नम्बरमा नि यो हामी गरेछौँ, बी नम्बरको यहाँ गरेर अनि वर्किङ नोट हामी यहाँ गरेछौँ माथि हैन, यहाँ हामी गरेछौँ, यसको वर्किङ नोट छ, ठिक छ, तपाईँहरू हेर्नुहोला यो फर्मुला छ अनि यसपछि यहाँ छ, तब हाम्रो यो छ, तब हामी फेरि यो सबको भ्यालु यहाँ राखेर हिसाबलाई सोल्भ गरेर हामी यहाँ बनाइदियो।
अब हामी के गर्छौँ त? यो सबैलाई मेटेर हाम्रो बी त भयो, एबी भयो, सी र डीमा के भन्न खोजिरहेको छ त्यो हामी गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो क्वेसन नम्बर होइन यसैको एबी गऱ्यो होइन। अब सी नम्बरमा के भनिरहेछ? Define dividend yield and capital gain yield भनिरहेछ होइन, परिभाषा लेख्नुको लागि भनिरहेछ। डिभिडेन्ड यिल्ड भनेको के हो त? डिभिडेन्ड यिल्ड भनेको के हो? हामीलाई यो फर्मुला थाहा छ नि त। डिभिडेन्ड यिल्डको हामी फर्मुला यो पढेछौँ। डिभिडेन्ड यिल्डको हाम्रो फर्मुला एउटा के थियो त हाम्रो, जस्तै यो हामी पढेछौँ के डिभिडेन्ड यिल्डको फर्मुला हाम्रो के हुन्छ त? मार्केट प्राइस हाम्रो dividend per share divide by market price per share into 100। भनाइको अर्थ यो डिभिडेन्ड यिल्डले चाहिँ डिभिडेन्ड पर सेयर हाम्रो मार्केटमा अहिले कति पर्सेन्ट हामीलाई तिर्नुपर्छ, के को आधारमा त? मार्केट प्राइस पर सेयरको बेसमा होइन। यो मार्केट पर सेयरको बेसमा अहिले हाम्रो डिभिडेन्ड पर सेयर कति पर्सेन्ट तिर्नुपर्छ, यो कुरा नै हाम्रो के हो त? हाम्रो डिभिडेन्ड यिल्ड हो। भनाइको अर्थ यो डिभिडेन्ड यिल्डले के बताउँछ कि मार्केट पर सेयरको अहिलेको होइन, मार्केट पर सेयरको आधार बनाएर हाम्रो मार्केटमा डिभिडेन्ड पर सेयरको पर्सेन्टेज कति छ, यो पर्सेन्टमा हुन्छ होइन। जहिले पनि यो डिभिडेन्ड पर सेयर केमा आउँछ? पर्सेन्टमा आउँछ। त्यो बताउने कोसिस गर्छ। अनि तपाईँहरू त्यो यति लेखेर होइन, अनि सच एज फर्मुला पनि लेख्न सक्नुहुन्छ, यो पनि भइहाल्छ। अब के भनिरहेको छ यसमा? क्यापिटल गेन होइन। अब यो क्यापिटल गेनले के बताउँछ त? क्यापिटल गेन यिल्ड भनिरहेछ होइन, क्यापिटल गेन होइन, क्यापिटल गेन यिल्ड भनिरहेछ। त्यो क्यापिटल गेन यिल्डले के कुराहरू बताउँछ? क्यापिटल गेन भनेको के हो भने अहिलेको प्राइस होइन, जस्तै अहिलेको प्राइस हाम्रो 100 रुपियाँ छ र पछि गएर यही प्राइस हाम्रो 150 रुपियाँ भइहाल्छ भने होइन, यो अहिलेको प्राइस होइन र पछिको प्राइस, त अहिलेको प्राइस 100 रुपियाँ छ अनि पछि कति गएर यो इन्क्रिज भएछ, एप्रिसिएसन भनेको वृद्धि होइन या इन्क्रिज, कति रुपियाँले इन्क्रिज भएछ? 50 रुपियाँले हो। त यो 50 रुपियाँले इन्क्रिज भएछ भने यो भनेको के हुन्छ त? क्यापिटल गेन हुन्छ। के हुन्छ? यो भनेको क्यापिटल गेन भयो। तर यसैमा हाम्रो फेरि सुरुको होइन बिगिनिङ प्राइस भनेको P0, फेरि हामी सुरुको प्राइसले यदि डिभाइड गर्यो भने, भनाइको अर्थ 100ले हामी डिभाइड गर्यो भने जुन भ्यालु आउँछ, अनि यो पनि हाम्रो पर्सेन्टमा नै हुन्छ, त जुन भ्यालु आउँछ त्यो के हुन्छ त? क्यापिटल यिल्ड नै हुन्छ। त्यो क्यापिटल यिल्डले पनि हाम्रो पर्सेन्टमा हुन्छ अनि यो पनि हाम्रो कसको बेसिसमा बन्ने गर्छ त? अहिलेको सुरुको स्टकको प्राइस र हाम्रो अन्तिमको स्टकको प्राइसमा के कतिले एप्रिसिएसन भयो र फेरि हामी सुरुको प्राइसले जुन हामी डिभाइड गरिदिन्छौँ अनि हामी 100ले त्यो मल्टिप्लाई गरेर जुन हाम्रो अनुपात आउँछ त्यही नै हाम्रो के हो त? क्यापिटल गेन यिल्ड हो होइन। म यहाँ फर्मुला सजेस्ट बताइ नै दिएँ। अब यही फर्मुलाको आधारमा तपाईँहरू आफ्नो सिम्पल भाषाले पनि लेख्न सक्नुहुन्छ डिभिडेन्ड यिल्ड भनेको के हो र क्यापिटल गेन भनेको के हो। ठिक छ। अब के भनिरहेको छ क्वेसनमा? What is the dividend yield and capital gain yield in year 4? Year 4 को भनिरहेछ होइन, सी नम्बर होइन, यो पनि हाम्रो सी नम्बरको नै इक्जाम्पल थियो यो दुइटै होइन। अनि यहाँ सी नम्बरमा भनिरहेछ के के निकाल्नको लागि डिभिडेन्ड यिल्ड भनिरहेछ होइन, डिभिडेन्ड यिल्ड जसलाई हामी डिवाई भन्छौँ, अनि 4 इयरको भनिरहेछ त डिवाई 4 हुन्छ। त्यो डिभिडेन्ड यिल्ड 4 इयरको हुन्छ नि, त यहाँ त फेरि डिभिडेन्ड 4 नै हुन्छ, तर यहाँ P3 भइहाल्छ, एउटा कम भइहाल्छ। ठिक छ, एउटा के भइहाल्छ हाम्रो कम भइहाल्छ। त यहाँ हामी गर्छौँ भने D4 को भ्यालु हाम्रो कति आएछ? D4 को भ्यालु हामी यहाँ निकालेको थिएँ होइन, D4 को भ्यालु हाम्रो कति आएको थियो यहाँ निकालेपछि हाम्रो कति आएको थियो? D4 को भ्यालु 42 पोइन्ट समथिङ आएको थियो होइन। यहाँ हामी गरेको थियो, मैले मेटिदिएछु, तर यहाँ हामी गरेको थिएँ D3 हाम्रो कति हुन्छ 39.93 अनि 1 प्लस यहाँ जीको भ्यालु 0.06 थियो। यो हामी गुणा गराएर कति निकालेको थिएँ D4 को भ्यालु होइन, D4 को भ्यालु हामी यहाँ गुणा गराएर कति निकालेको थिएँ हामी यहाँ मल्टिप्लाई गरिदिन्छौँ। यो जब हामी मल्टिप्लाई गर्छौँ भने कति हुन्छ यो 1 पोइन्ट होइन 1.06, 1.06 अनि इन्टु हाम्रो के थियो त 39.93।
त्यहाँ कति आएको थियो? 42 पोइन्ट कति आएको थियो हाम्रो यहाँ? 42.3258। हामी यहाँ गरिदिन्छौँ 42.3258 अनि डिभाइड बाई P3को भ्यालु हाम्रो कति आएको थियो? P3को पनि भ्यालु हामी यहाँ निकालेका थियौँ के। P3को भ्यालु हाम्रो समथिङ आएको थियो, त्यो कति आएको थियो? P3को भ्यालु हाम्रो कति आएको थियो? P3को भ्यालु हाम्रो 39.93 आएको थियो। P3को भ्यालु हाम्रो यहाँ कति आएको थियो? यहाँ P3को पनि हामी भ्यालु यहाँ पनि निकाल्नुपर्छ। ल, यो मेटेको कारणले गर्दा यस्तो भयो। P3को हाम्रो भ्यालु हामी निकालेको थियौँ कि D4 अनि केएस माइनस जी। D4को भ्यालु कति थियो यहाँ? 42.3258 अनि केएसको भ्यालु 0.176 थियो, माइनस 0.06। यो हामी गरेको थियौँ त कति आएको थियो? यो हामी गरेर कति निकालेको थियौँ? यो पहिला हामीलाई घटाउनु पर्छ होइन, 0.176 माइनस 0.06, त्यो कति थियो? 0.11599, 0.1160 होइन। अनि यो हाम्रो 42.3258 डिभाइड बाई 0.1160 कति आएको थियो? 364.877 आएको थियो। 364.877 नै आएको थियो। P3को भ्यालु यति नै आएको थियो। P3को भ्यालु हाम्रो यति नै आएको थियो। ल, 364.877 नै आएको थियो। अब यो हामी डिभाइड गरिदिन्छौँ होइन, अनि यो डिभिडेन्ड यिल्ड पर्सेन्टमा आउँछ नि, त लास्टमा हामी त्यो मल्टिप्लाई गराइदिन्छौँ 100ले होइन। यो हामी गराउँछौँ भने कति हुन्छ? पहिला हामी यो डिभाइड गरौँ। 42 पोइन्ट होइन, यो 42 पोइन्ट कति छ? 323258, 42.3258 divide by 364.877, 877। यो हामी गऱ्यो भने कति हुन्छ? 11 पोइन्ट होइन, यो हामी मल्टिप्लाई गरिदिन्छौँ 100ले, त्यो कति भइहाल्छ? 11.6%। यो हामी गर्छौँ नि, यो आउँछ 0.116 आउँछ होइन, यति समथिङ आउँछ। हामी अरमा पनि यसलाई लेख्न सक्छौँ। अरमा कति? 11.6% पनि हामी लेख्न सक्छौँ। यो के आयो त? डिभिडेन्ड यिल्ड आयो। अब के भनिरहेको छ निकाल्नको लागि? क्यापिटल गेन यिल्ड। त यो क्यापिटल गेन यिल्डको, capital gain yield is equal to हाम्रो के हुन्छ त? तपाईँलाई थाहा छ, यो जुन केएच छ, यो केएचबाट हामी यो डिभिडेन्ड यिल्ड जुन घटाइदिन्छौँ 4 इयरको, त्यही हाम्रो भइहाल्छ कि। केएचको भ्यालु कति छ, कति थियो हाम्रो? 17.6 थियो होइन, अनि माइनस यहाँको भ्यालु कति आयो? 11.6%। यो हामी घटाइदियो भने कति हुन्छ? माइनस यो 17.6, यो हाम्रो कति आउँछ? 5, यो हाम्रो 6% आइ नै हाल्छ। यो के आउँछ हाम्रो? यसको भ्यालु आउँछ होइन, क्यापिटल गेन यिल्डको भ्यालु आउँछ। यो भयो हाम्रो सी नम्बर। सी नम्बरमा के सोधिरहेको थियो? एउटा सोधिरहेको थियो हाम्रो यो होइन, डिभिडेन्ड यिल्ड र क्यापिटल गेन निकाल्नको लागि, अनि त्यसको डेफिनेसन। त डेफिनेसन हाम्रो यही हो होइन कि मार्केट प्राइस होइन, मार्केट प्राइस सेयरको अनुसारमा अहिले हाम्रो मार्केटमा कति पर्सेन्ट डिभिडेन्ड पर सेयर तिर्नु छ, त्यो भनेको हाम्रो के हो त? डिभिडेन्ड यिल्डले बताउँछ। र क्यापिटल गेनले के बताउँछ? क्यापिटल गेन यिल्डले के बताउँछ कि सुरुको प्राइसमा र होइन, सुरुको प्राइस र अन्तिमको प्राइसले के कतिले एप्रिसिएसन भयो, भनाइ गर्दा के कतिले इन्क्रिज भयो, र फेरि हामी त्यो सुरुको होइन बिगिनिङ प्राइसबाट फेरि हामी डिभाइड गरिदिन्छौँ भने जुन भ्यालु आउँछ त्यही नै हाम्रो के हुन्छ त? क्यापिटल गेन यिल्ड हुन्छ। यस्तो हामी डेफिनेसन मिलाएर लेख्न सक्छौँ। अनि यसैमा भनिरहेको छ फेरि निकाल्नको लागि डिभिडेन्ड यिल्ड 4 इयरको र क्यापिटल गेन यिल्ड 4 इयरको नै भनिरहेछ। त 4 इयरको हामी निकाल्यो भने कति आयो? 6% आयो। अब डी नम्बरमा के भनिरहेछ? Now assume that after 3 year भनिरहेछ, now assume that after 3 year dividend stop growing along there होइन, what is the stock intrinsic value। भनाइको अर्थ यो डी नम्बरमा पनि हाम्रो के सोधिरहेछ? P0 नै सोधिरहेछ, P0 सोधिरहेछ। अनि now assume that after 3 year, after 3 year पछि जुन हाम्रो 3 इयर छ, यो 3 इयर पछि हाम्रो के हुन्छ त? जीको भ्यालु ग्रोइङ भइरहेको छैन, स्टप ग्रोइङ होइन, त्यो हाम्रो स्टप भयो। भनाइको अर्थ जुन हाम्रो ए बी नम्बर क्वेसनमा हामी D4को ठाउँमा 4% राखिरहेको थिएँ, अब त्यो 4%को ठाउँमा कति राख्नुपर्छ?
0% राख्नुपर्छ। कति राख्नुपर्छ? जब यो हामी D4 निकाल्छौँ नि, त्यो जीको भ्यालु कति भइहाल्छ? 0। अनि यो जब 0 हुन्छ भने यहाँ पनि हाम्रो के भइहाल्छ? 0 नै भइहाल्छ। त हामी 1ले मल्टिप्लाई गर्छौँ भने कति हुन्छ हाम्रो? 39.93 नै आउने गर्छ D4को भ्यालु, ठिक छ। अब यस्तै तपाईँहरू बनाउनु होला होइन, तपाईँहरूसँग बनिहाल्छ। जस्तै के कस्तो गर्नु होला, P0को फर्मुला हाम्रो लगाउनु होला D1 divide by 1 plus KS होइन, फेरि हाम्रो D2 अनि 1 प्लस केएसको पावर 2, फेरि प्लस D3 अनि 1 प्लस केएसको पावर 3, यहाँसम्म त हुन्छ। अनि जब हाम्रो यहाँ आउँछ नि P3 अनि 1 प्लस केएसको पावर यहाँ 3 हुन्छ। अब यो भ्यालु निकाल्ने बेलामा जुन हामी P3को भ्यालु निकालेको छौँ, यो P3को भ्यालु D4 गरेर त्यहाँ D4को भ्यालु अब के भइहाल्छ? यो भइहाल्छ, किनभने यहाँ 0 हुन्छ। यहाँ कति भइहाल्छ D4को भ्यालु? 39 पोइन्ट होइन, 39.93 भइहाल्छ। अनि केएसको भ्यालु कति? 0.176 नै हुन्छ, माइनस यहाँ जीको भ्यालु कति हुन्छ? 0 हुन्छ, किनभने 4 इयरमा जीको भ्यालु कति राख्नु छ? 0 राख्नु छ। त यहाँ हाम्रो P3को पनि भ्यालु आइहाल्छ। कति आउँछ यो? 39.93 अनि डिभाइड बाई 0.176 हामी गर्छौँ भने यहाँ हाम्रो कति हुन्छ? 226.875 आउँछ P3को भ्यालु। त यहाँ कति राख्नु होला? 226.875 राख्नु होला। अनि यो त भनेको हाम्रो सेम टु सेम नै हुन्छ होइन, किनभने 1 प्लस अनि यो D3को भ्यालु यहाँसम्म यो हुन्छ हुन्छ नै जसरी पनि। अनि गर्नु होला तपाईँहरू होइन, सोल्भ गर्नु होला होइन, कन्फर्म छ। यो पनि तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ, कहीँ पनि प्रब्लम हुँदैन। यही नै दिएको छ। ल आजको लागि यति नै होइन। अब हामी फेरि नेक्स्ट भिडियोमा यस्तै खालको क्वेसन जुन चाहिँ हाम्रो यहाँ दिएको छ 2077 सालको क्वेसन नम्बर 19, फेरि हामी यो गर्छौँ। हामी पहिला एनालिटिकल एन्सर क्वेसन 3-4 वटा गरेर बुझ्छौँ, किनभने बढीभन्दा बढी यो च्याप्टरबाट आउने चान्स चाहिँ हाम्रो यही नै छ। त्यही भएर पहिला हामी एनालिटिकल पुरै गर्छौँ होइन, त्यसपछि हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन पनि गर्ने गर्छौँ। त आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो BBS fourth इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।